किनकि म यो पक्का गरी जान्छु, वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन भनेर यहाँ लेखिएको छ। त्यसमा चाहिँ आज हामीलाई चाहिँ कुनै कुराले पनि परमेश्वरबाट अलग, हामीले जति नै प्रभु, हाम्रो जीवनमा यस्तो सतावट, खेदो, अनिकाल, यस्तो कुराहरूले पनि हामीलाई प्रभुबाट अलग गर्ने छैन। प्रभुको प्रेमबाट हामीलाई कुनै कुराले पनि अलग गर्ने छैन भनेको छ। कुनै पनि उचाइ, गहिराइ होइन, यस्तो समस्या, खेदो, सतावट, नम्रता होइन, यस्तोले पनि हामीलाई प्रभुको प्रेमबाट चाहिँ अलग गर्ने छैन। किनभने प्रभु चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ दयालु परमेश्वर हुनुहुन्छ, हामीलाई कहिले पनि नछोड्ने परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले उहाँको महिमा गर्नुपर्छ, उहाँको नाउँलाई हामी उचाल्नुपर्छ। हामी जस्तो छौँ, हामी त्यस्तै उहाँको चरणमा हामी आएका छौँ। हाम्रो हृदयहरू कस्तो छ, यो परमेश्वर जान्नुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिन नछोडौँ। हाम्रो जीवनमा जति नै होला, त्यस्तो कष्ट होला, समस्या होला, होइन, हामी यो संसारमा छौँ, हाम्रो हरेक कुरा हुन्छ, तर हाम्रो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम चाहिँ हामीबाट कसैले पनि खोज्नु सक्दैन है। अनि हामी आउनुहोस्, हामी परमेश्वरलाई हाम्रो मुखहरू खोलेर, हामी किन चुप लाएर बस्ने होइन, हामी हात बाँधेर बस्छौँ। परमेश्वरलाई हामी मुखहरू, स्वरहरू निकालेर हाम्रो हात
हालेलुया, हालेलुया। सर्वशक्तिमान, सर्वव्यापी, सर्वोच्चमा विराजमान हुने परमप्रभु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद तपाईँलाई चढाउँदछौँ प्रभु। तपाईँ परमेश्वर पिताको चरणमा हामी आएका छौँ प्रभु परमेश्वर। हामी येशूको पछि लागे तापनि हामी तपाईँ परमेश्वर, हामी संसारमा फर्किने छैनौँ। तपाईँ परमेश्वर, हाम्रो प्रभु, मेरा बुवा र मेरा आमाले मलाई त्यागे तापनि परमप्रभु मलाई सम्हाल्नुहुने मेरो परमेश्वर, धन्यवाद दिन्दछौँ प्रभु। तपाईँ कति महान र जीवित परमेश्वर, प्रेमिलो महान प्रभुलाई धन्यवाद चढाउँदछौँ प्रभु। हे परमेश्वर, हामी माटोको शरीर माटोमा नमिले तापनि त परमेश्वर नमिलेसम्म तपाईँको पछि हामी लाग्दछौँ प्रभु। तपाईँकै महिमाको निम्ति हामी अगाडि तपाईँको पाइलालाई पछ्याउँदै प्रभु तपाईँसँगको नजिक र सम्बन्धलाई अझै गाँधिन, सम्बन्धमा अझै नजिक हुनको निम्ति प्रभु हामीलाई सहायता गर्ने मेरो प्रभु तपाईँलाई म धन्यवाद दिन्दछौँ प्रभु। तपाईँ कति महान र जीवित परमेश्वरलाई धन्यवाद दिँदछौँ। हाम्रो हरेक परिस्थितिमा हामीलाई सहायता गर्ने प्रभु तपाईँ, दुःखमा हाम्रो हरेक परिस्थितिमा हामीलाई सहायता सम्हाल्ने हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हरेक समस्यालाई समाधान गर्ने प्रभु तपाईँ नै हुनुहुन्छ प्रभु। ओ प्रभु, म तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद छ प्रभु, यो समय तपाईँ प्रभु महान प्रभु, तपाईँ कति महान हुनुहुन्छ। तपाईँ परमेश्वर, जीवित परमेश्वरलाई धन्यवाद छ प्रभु। हामी जस्तो पापी अनि तुच्छलाई तपाईँलाई प्रेम गर्नुभयो अनि वास्ता अनि फिक्री गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। हामी अयोग्यता भए तापनि तपाईँले तपाईँको महिमाको निम्ति हामीलाई योग्य तुल्याउनुभयो। ओ प्रभु, म तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद छ परमेश्वर पिता। अनि प्रभु, यो स्तुति प्रशंसा तपाईँ परमेश्वर स्वर्गमा सुगन्धित धूप झैँ फैलिएको छ भनी म विश्वास गर्दछु प्रभु। हामी यत्तिका जना हाम्रो मण्डली परिवारले विश्वासीहरूले चढाएको यो स्तुति प्रशंसालाई तपाईँ परमेश्वर तपाईँको सुगन्ध स्वर्गमा गुन्जमान भएको छ भनी म विश्वास गर्दछु प्रभु। धन्यवाद छ परमेश्वर पिता। यो स्तुति प्रशंसालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। बाँकी रहेको सबै कुरालाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा।